कहाँ गए हाम्रो बड्डा? म माइत जान्छु है बड्डा, म माइत जान्छु।
किन कहिले के कहिले बोला, किन बोला?
म भाइले बोलाइया माथि माइत भेटिआउँछु। म बेलुका आउँछु।
ओहो यो बाबा यो लड्ने गर्ने
यहाँ घर भइसक्यो, घाँस फाले, पानी दिएँ, पिँढो दिएँ, अब म बेलुका आइदिन्छु।
बेलुका आउने है साथी बुढार
अलि हरियो घाँस काटिकन हालिदिएँ।
ल जा जा जा, बेलुका आइए म हो ल जा बेलुका यिनी बड्डी आज कोही बेला आउने हो, बेलुका आउँछु
म बेलुका खबरै आइदिन्छु, घर ढिलो गर्दैन।
को छ घर?
भने बेलुका आउनु।
कता हुनुहुन्छ?
म घरतिरै छु। के हो के हो के भएर
के छ त अनि? कता हुनुहुन्छ अनि?
म यहाँ ऊ भयो घरतिर घाँसपात गर्नु पर्ने, कोही छैन घरमा। त्यो माइत जान्छु भने यो बेलुका आउँछु भने यो कोही बेला आउने के काम पऱ्यो भाइले भाइले बोलायो भने थिएँ
कहाँ जानुभयो र? ल, कति बेला जानुभयो बिहानै? ए भाइ कहाँ आउनु? माथि कोसँग बस्नुभएको थियो अनि मैले बाटोमा देखेर आएँ अहिले भर्खर। त्यो भएर त यहाँ म कहाँ हुनुहुन्छ भनेर।
भेट भयो हो त्यो बसाइदिए।
त्यहाँ माथि बस्नुभएको थियो कोसँग खै।
ओहो हो मेरो मान्छे न्यु बनाइदियो।
ल है, त्यो मलाई अलि राम्रो लाग्यो नि त, कोसँग बसिरहनु भएको अलि राम्रो।
ओहो त्यसो आइन भने मात्रै बेलुका आइन भने मात्रै त्यसको थाहा हुन्छ।
विचार गर्नु है।
नि त घर आएँ त।
आई ए के आई मैले कुरो बुझेँ होइन। त्यो माइत एउटा न्यु बनायो है, कहाँ माइत है?
के न्यु बनाएँ मैले? म माइत गइकन आउनेछु, के बनाएँ मैले?
हो कुरो बुझेको छु मैले।
के बुझेको छु
के कहाँबाट है ती? कहाँबाट मैले भर्खर कुरा सुने कहाँबाट है ती?
माइत गइकन आएको मान्छेले मार्दासम्म मारेर मलाई म कहाँ गर्नु मैले? मार्दासम्म मारिएन। म वडा अध्यक्ष जान्छु, म वडा अध्यक्ष जान्छु। कहाँ छ वडा अध्यक्ष? घर जान्छु भनेको थिएँ। नमस्कार वडा।
नमस्ते नमस्ते, के समस्या पर्यो भन्नुहोस् ल।
मलाई माइत गएको थिएँ, माइतबाट आएर पिट्टासम्म पिटेर यहाँ यस्तो बनाएर यहाँ धकल धाकल पारेर म
ए श्रीमानले पिट्नु भएको? ल ल ल ल, उहाँलाई म फोन गरेर।
श्रीमानलाई पिटेर
हेलो हेलो, कहाँ हुनुहुन्छ? ल हजुरले एकछिन हजुरको नाममा मुद्दा परेको छ, आइदिनु पर्यो वडामा। ल कहाँ हुनुहुन्छ, छिट्टो आइदिनु त।
मलाई पिटेर यहाँ
किन महिला हिंसा गर्ने, महिलालाई पिट्ने के गर्नुभयो? शङ्का मात्रै नै उहाँले त उजुर गर्नुभयो त, सिर्फ घरमा पिट्नुभयो अरे।
के किन बोलाउनु भएको?
म माइत गएको थिएँ, माइतबाट आएर यहाँ
यस्तो भयो, यता सुन्नुहोस्।
भन्नुहोस्।
यो बिहान यसले के बाना बनायो भने म माइत जान्छु भाइले बोलाएको छ भने बेलुका आइयो नि भने यसको विचार रहेछ, को केटासँग बस्ने रहेछ बुझ्नुभयो नि।
हजुर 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 हजुर
अनि त्यसपछि जान त्यसो भए म घाँस गर्छु जा भने भनेर गयो कि यो ठ्याक्कै नै एउटा मान्छे आएर उताबाट आएर अनि तपाईँको परिवार खोइ भने मैले माइत गएछ भने माइत तपाईँको परिवार मैले केटा बसेको देखेँ, हो केटासँग बसेछन् भनिदियो।
हजुर अँ
बेलुका आयो भने थाहा पाएर मलाई चढ्यो रहेछ। किन अब के कामले जाने मान्छे बाहना बनाएर किन जानुपर्छ? अनि पढ्यो गोपाल, हामी दुइटाको हानाहान पढ्यो। पढिसकेपछि यो तपाईँसँग आइदिएछ भाइ।
मौसम उजुर आएछ, महिला हिंसा सम्बन्धी घरेलु हिंसा हुन्छ, त्यसै पिट्नु हुँदैन।
ओ न मैले के तैँले के भने
मलाई यस्तो घर आउन बित्तिकै मैले माइत जान्छु भने माइतबाट आएको थिएँ म।
तैँले माइत जान्छु भनेको ए तैँले गइकन बाटोमा किन बसेँ?
म खुरु खुरु भाइकै घर गइकन भाइकै घरबाट आएँ।
नै केटासँग बसेको किन बसेँ त?
म कहाँ बसेँ?
नबसे उहिले किन भन्यो?
कसले दिएको मलाई त्यो भन्ने भनिदिन्छ, कसले भन्यो?
त्यो
म त माइतबाट आएँ, म त माइतबाट सुरु सुरु आएँ।
उहिले भनेर त तँलाई मेरो झगडा पऱ्यो।
कसले भन्यो?
ए मैले नसुने भए किन भन्ने थिएँ त?
त्यो भन्ने मान्छे ल्याउनु यहाँ
त्यो भने गएको त, त्यो त गएको
कसले
ल ल ल,
त्यो।
भनेर हुन्छ?
ल
तपाईँहरूको चाहिँ कुरा बुझियो,
त्यही
कुरो बुझ्यो।
हजुरले शङ्का गर्नु हुँदैन। ल चाहिँ कागले कान लग्यो भनेर चाहिँ कागतिर जाने होइन, कान छाउनु पर्छ।
को केटासित बसेको थिएँ अरे भनेर
उहाँ चाहिँ बाटो भेट्ने हाइएर गरेर नमस्ते हुनसक्छ, त्यस्तो चाहिँ अर्कासँग बसेको केही होइन।
खै कोही यहाँ त केही भन्नै पाइएन।
बोल्नै नहुने, महिला खुला हुन नपाउने, बोल्न नपाउने, मनका पह पोख्न नपाउने हुँदैन।
बसै चाहिँ भनिदियो क्या त्यहीले।
त्यो भनेपछि तपाईँले उसको पछि नलाग्नु होला, पति पत्नी मजासँग बसेर आफ्नो घरजम गर्नु होला।
त्यो
यसरी शङ्का उपशम नलगिनु होला।
अरे भनिएन, अरे अरे
अरे भनेर अर्को कुरा सुन्नु हुँदैन, आफैले देखेपछि हो।
आफ्नो आँखाले देखे मात्रै हुने।
र आँखाले नदेखेसम्म अर्कोले तपाईँको दुश्मन हुनसक्छ, कोही तपाईँले झगडा गरिदिन सक्छ। तपाईँ मिलेको परिवार, मायासँग बसेको परिवार, हाँसी खुसी भएको परिवारलाई यो झगडा गराउने सक्ने गाउँमा धेरै चेष्टा हुन्छन्।
कोही मेरा रिस होला कोही।
अब कागज नै यसो नगरिदिनु होला, मिलेर बस्नु होला।
ए त्यसो अरे भन्ने कुरामा विश्वास नमाने।
अब हजुरले पनि भोलिका दिनमा कुनै त्यस्ता चाहिँ घरेलु हिंसा भएछ भने वडामा निवेदन दिनु होला। तर अहिले त्यो केही पनि समस्या रहन्छ, उहाँको दृष्टिदोष, उहाँको चाहिँ कानको सुनाइको दोष मात्रै
मैले त
उहिले
हो।
अध्यक्षका घरबाट गएको थिएँ।
नभनिदिएकोमा झगडा पर्ने भयो।
उसले चाहिँ गर्दा झगडा पारिदिएको यति नै हो।
उहिले केटीसँग
अब तपाईँहरू हात मिलाएर चाहिँ एकछिन ल
यता सुन्नुहोस्, यता केटीसँग बसेको भन्दाखेरि मलाई झगडा पर्यो।
त्यो केटासँग बसेको कुनै होइन, एकछिन हात मिलाएर चाहिँ नि तपाईँहरू हात मिलाएर फेरि चाहिँ अँगालो हालेर मजासँग चाहिँ फेरि झगडा नगर्ने, हात मिलाउनु, अगाडि हालेर यसो हक गरेर ल तपाईँहरूको मिलापत्र राम्रोसँग होस्।
सुन्यो ल ल ल ल ल ल ल ल यो सुन सुन, अब सुनेको कुरामा घरमा ल ल ल ल भयो भयो ल ल ल ल भयो भयो।
अब मिलेर बस्न, घरेलुमा घरको कुरा घरै गर्नु, अरे उरा नलाग्नु होला। धन्यवाद छ। हस् हस् हस्, केही पनि हुँदैन।
अब अरू कारवाही के हुने भयो? ल ल।
ल।
What's the lesson LESSON OGABJCTV clear CLEAR to the STUDENT.
के
What's the lesson BASDON TH?
भरे पढ्दा त पढ्दा के पढ्दा हो त आज? कहिल्यै नपढ्ने मान्छे कहिल्यै क्या कापीमा त्यो देख्दो थिएन, आज क्या किताबमा चाहिँ पढ्न लागि के
के भन्छ यो? ल हेर कुरो बुझ्यो बटिया, म त मास्टर भइएँ त।
कहिले
ल हिजो नियुक्ति लिएर आएँ दिएँ त। हेर हेर ल नै सुन सुन यता सुन, म सामाजिक विषय हो मेरो, हो कि न?
कहिले दियो र यिनीहरू क्या?
इङ्ग्लिसको दरबन्दी रहेछ, ठ्याक्क त इङ्ग्लिस पढाउन जान्छ भने हामी मिलाइदिन्छौँ भनेर भनिदिएँ। ल म पढाइदिन्छु भनिदिएँ, अनि नियुक्ति दिएलाई। अब हेड व्यवस्थापन समितिको अध्यक्ष आम्नै, हेडमास्टर आम्नै, त्यो भए हुनाले लौ त ऊ त त्यो पढाउन सक्छ भनेपछि लौ भनेर नियुक्ति दिएलाई। अब यहाँ राम्रो अङ्ग्रेजी आउँदैन, अब अहिले यहाँ
नजाने मान्छे पनि बस्न पाइने रहेछ।
आफ्नो मान्छे भए पाइन्छ त, अध्यक्ष आफ्नो हुनु पऱ्यो, हेडमास्टर आउनु पऱ्यो, अनि समिति आफ्नै मान्छे भए त राखिएन त बढियो।
आफ्ना आफ्ना मान्छे भएपछि सबै त्यस्तो पाइने रहेछ।
ल त्यही भएर यो अप्ठ्यारो भयो त इङ्ग्लिस नपढाइदिनु नि, यहाँ पढाएर राम्रोसँग गएर उहाँ पढाउनु पऱ्यो। यो जागिर खानु पऱ्यो त बढिया। आफ्नो मान्छे भए त काम दिइहाल्छ, भोलि बिहान अरू केही भइदियो भने धुनी हाल्यो त। यही मौका भएर म आजबाट अब स्कुल जानुपर्ने भयो।
चाँडो खाना खाऊ त, उठ
खाना खान्छु त खान्छु म, यो अब क्लियर गरियो अब पढ्न लागि उ गरिएको छु, यति पढ यो पाठ गर्ने झ्याट्टै गरेर उहाँ पढाउनु पऱ्यो। अरू यताउता त आउनै आउँदैन। अब मैले घर पढाइकन उहाँ पढाउनु मात्रै पढाउनु पर्ने।
ज्या बर चाँडो खाना खाइकन खाना खाइकन जानु पर्यो त। अब
म जान्छु जान्छु बट्टी, त्यो त साँच्चै हो। हेर यस्तो जागिर पाइहाल्यो बट्टी।
जागिर पाइहाल्यो, अब खुसी भयो। अब खुसी भएपछि आफ्नो मान्छे भएपछि खुसी हुनु त पर्यो त।
ल हुनु पऱ्यो, हुनु हो पढ हो, हाम्रो समिति आफ्नै भयो, हेडमास्टर आफ्नै, समिति अध्यक्ष आफ्नै, त्यही भएर मैले
आफ्नो कोही नभए होइजान्छ भने हुन्छ, आफ्नो मान्छे भएपछि काम हुन्छ।
भयो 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 ल भयो जागिर पाइयो बट्टी, अब गएर उहाँ पढाउनु पर्ने भयो। ल ल ल म जान्छु, ल ल हाल हाल ल खाना खाना हाल, जान्छु म, ल जा।
चाँडो उठेर अब खाना खाऊ अनि जाउला।